तिनै लोकका सृष्टिकर्ता महान परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै गरी धन्यवाद तथा उच्च सम्मान व्यक्त गर्दछु। आज सत्यताको ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाइदिनु भयो, सत्य बाटोमा हिँड्न सिकाइदिनु भयो, आफ्नो स्वार्थलाई पर राखेर निस्वार्थ भावमा सदा सर्वदा आफ्नो उद्धार भयो, हरेकको उद्धार गर्नुपर्छ भनेर देशमा मात्रै नभएर विश्व जगतमै राष्ट्र राष्ट्रमै परमात्माको यस्तो सत्यताको मार्गलाई उजागर गरेर हिँड्नुहुने हाम्रो विश्वकै अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँका समस्त परिवारलाई शिर नमाएर उच्च सम्मान व्यक्त गर्दछु। र सम्पूर्णले एकचोटि परमेश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। शिर माथि माथि लगेर ताली परमेश्वरलाई दिन सक्ने एउटा ताली त हो होइन र हजुर? परमात्माले हजारौँ किसिमका समस्यालाई एउटै नाउँद्वारा हाम्रो पुकारलाई सुनेर हजार किसिमको समस्यालाई चट पार्नुभयो। उस परमात्मा जसले आज यो जीवन नै बदलिदिनु भयो। हेर्नुहोस् त, ऋतु बदल्नुहुन्छ, महिना बदल्नुहुन्छ, बार बदल्नुहुन्छ, हरेक जीवनका जीवनचर्यालाई बदल्नुहुन्छ। सानोलाई ठुलो, ठुलोलाई बुढो, बुढोबाट मृत्यु भएकालाई परमेश्वरले यो सारा जीवन चक्र बदल्नुहुन्छ होइन? अघि एकछिन अगाडि भर्खरै मिरमिरे घामको उज्यालो बिहानी उदाएको थियो भने एकैछिन पछाडि मध्य दिनको घाम परमेश्वरले बदल्नुभयो। अब एकछिन पछाडि घाम मधुरो हुँदै जान्छ। मधुरोको अर्थ फेरि साँझ रातको फेरि त्यसले निम्तो दिँदै जान्छ। हेर्नुहोस् त, परमात्माले सबै कुरा बदल्नु भएको छ। जो आत्मा थियो शरीरभित्र फेरि आत्मा धारण गरेर शरीरमा फेरि धारण गरेर मानव जगतलाई निर्माण गर्नुभयो, यो पनि बदल्नुभयो। केही महिना अगाडि जाडो थियो, अहिले गर्मीको सिजन छ, परमेश्वरले ऋतुलाई पनि बदल्नुभयो। तर धन्यवाद होस् पिता, हजुरले संसारै बदल्नुभयो तर आफू कहिल्यै बदलिनु भएन। सदा सर्वदा हिजो आज अनन्तसम्म एक समान हामीलाई प्रेम गरिरहनुभयो, हामीलाई उद्धार गरिरहनुभयो, हामीलाई हजुरका आशीर्वादले आशीर्वाद बनाइरहनुभयो, आशीर्वादी जीवन दिइरहनुभयो। एकमात्र ईश्वर जो कहिल्यै बदल्नुहुन्न। हेर्नुहोस् त, आँखाकै अगाडि सबै चिज बदलेको छ। परमात्माले बदल्नुहुन्छ, हरेक मौसमलाई बदल्नुहुन्छ। त्यो बदलेको मौसमले पनि मेरो सन्तानलाई चाहिँ जीवन दियोस् भनेर। बर्सातको ऋतुमा पानी परेन भने के हुन्छ त? खेतीपाती लाउन मिल्दैन, अनि आफ्नो सन्तानको निम्ति अन्न र भोजन जुट्छ त? हामीले त बर्सात भयो भन्छौँ, घाम लाग्यो भन्छौँ, जाडो भयो भन्छौँ, तर ईश्वर जान्दा हुनुहुन्छ आफ्नो सन्तानको निम्ति कुन समयले मेरो सन्तानलाई चाहिँ कुन कुराको अभावमा परिपूर्ति पार्छ भनेर ईश्वर जान्नुहुन्छ र सबै कुरा परमेश्वरले सृष्टि गर्नुभएको छ होइन? त यस्तो परमेश्वरलाई चिनाइदिनु हुने अग्रज अगुवाको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोस् होइन? हाम्रो सर्जी म्यामज्यूलाई आज संसारमा यदा कदा एक दुईले मात्रै विरोध गरे होलान्, तर संसारमा हाम्रो तिनै लोकमै परमेश्वरले हाम्रो सर र म्यामलाई ताली र धन्यवादले उहाँहरूलाई माथि उठाउनु भएको छ। यति सम्माननीय हुनुहुन्छ, यति आदरणीय हुनुहुन्छ कि उहाँहरूले देखाएको साँचो र सत्य बाटोमा हिँड्दा मृत्युलाई पनि जित्न सक्ने ताकत आज परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसै कारण पनि अग्रजहरू पनि हाम्रो लागि महान, हाम्रो परमेश्वरले पठाउनु भएको हाम्रो निम्ति, अन्धकारलाई साथी बनाएकाहरूको निम्ति ज्योति बनेर पठाउनु भयो, भोकमा तडपेकाहरूको निम्ति स्वर्गका भोजन वचन बनाएर पठाउनु भयो परमेश्वरले। तिर्खाएर कहिल्यै तृप्त हुन नसकेको निम्ति कहिल्यै नतिर्खाउने पानीको फुहारा जीवनको पानी बनाएर पठाउनु भयो हाम्रो परमेश्वरले। वचन हाम्रो आदरणीयहरूबाट निस्केका वचनले हामी यति जीवित भएका छौँ होइन? यसै कारण पनि हाम्रो लागि अग्रजहरू सम्माननीय हुनुहुन्छ। त यसै कारण पनि हाम्रो यसै शाखामा सदा सर्वदा अन्धकारलाई साथी बनाएर बस्नुहुन्थ्यो। मेरो साथी सँगै जाँदा यो घरभित्र एउटा कोठाबाट अर्को कोठामा तिम्रो साथीहरू आउँदैछन्, को आउँदैछन्, मेरो श्रीमान सुतेछ भनिदिनु, कसैलाई नबोलाउनु भनिदिनु, म कसैलाई बोल्न सक्दिनँ, कसैसँग भेट्न चाहदिनँ, म एक्लै बस्छु, यो ढोका नखुल्नु भन्नुहुन्थ्यो। म भित्रभित्र त मन तडपेको हुन्थ्यो, तर साथीभाइको अगाडि म मुस्कुराएर होइन एकैछिन भए पनि बाहिरी हाँसो देखाएर खोइ त सर भन्दा सर सुत्नु भएको छ, तर सर सुत्नु भएको हुन्थेन। उहाँलाई यति प्रिय लाग्थ्यो कि अन्धकारलाई साथी बनाउनु भएको थियो, अन्धकारलाई उहाँले जीवन साथी बनाउनु भएको थियो। तर परमेश्वर पिता हजुरलाई धन्यवाद होस्, आज अन्धकारलाई हटाएर ज्योतिलाई साथी बनाउन सिकाउनु भयो। आज जति पनि अन्धकारमा त्यो तडपिने मनलाई आज उज्यालोमा आनन्दित हुने रमाहट गर्ने मन दिनुभयो पिता, धन्यवाद। आज यसै शाखाको आदरणीय अग्रज प्रताप सर हजुरलाई पनि सेवा ढोक उच्च सम्मान व्यक्त गर्न चाहन्छु र केन्द्रबाट पाल्नुभएको जति पनि मेरा आदरणीय केन्द्रीय लिडरज्यू Benju Gurung ma'am, Manju Gurung ma'am, Deman Gurung sir हजुर र यसै गरी हाम्रो सन्तोष सर, हाम्रो रेजिना म्याम हजुर र सम्पूर्णमा फेरि पनि म एकमुष्टमा हृदय उच्च सम्मान र व्यक्त गर्दछु। र यसै गरी ज्येष्ठ नागरिक आमा जो 97 वर्षको हुनुहुन्छ तर 7 वर्षको बच्चा जस्तो हुनुहुन्न त, हेर्नु त संसारमा हुँदो हो त 40 पुगेपछि बुढेसकाल लाग्यो भनिन्छ, तर ईश्वरको महिमामा त 97 वर्षको बच्चा पनि दुधे बालक भएर ईश्वरको राज्यमा आउनुभएको छ। हाम्रो आदरणीय ज्येष्ठ नागरिक आमा रामकुमारी आमा हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष उच्च सम्मान व्यक्त गर्दछु। र हाम्रो यसै शाखाको आदरणीय लिडरज्यू हजुरहरू जसले यो महिमालाई र हरेक पल पलमा साथ सपोर्ट दिएर ईश्वरको राज्यलाई होइन स्वर्ग कहाँ छ भनेर संसारले खोजी हिँड्नुहुन्छ, स्वर्ग त मरेपछि देखिन्छ भन्नुहुन्छ, तर पिता हजुरलाई धन्यवाद, परमात्मा हामीलाई त जीवन छँदै स्वर्ग देखाइदिनु भयो। यो स्वर्गलाई पनि अझै साथ सपोर्ट दिएर अगाडि बढाउनु हुने, यो स्वर्गीय राज्यलाई बढाउनु हुने हाम्रो आदरणीय लिडरज्यू हजुरहरूमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। र यसै गरी आजको कार्यक्रम सञ्चालिका हाम्रो विष्णु अधिकारी म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष नम्र नमस्कार टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। र यसै गरी हाम्रो केन्द्रबाट पाल्नुहुने म्याम हजुरहरूको नाम भुल्न गएँ मैले, हाम्रो शारदा गुरुङ म्याम हजुर, हाम्रो दिलकुमारी म्याम हजुर, हाम्रो शान्ति म्याम हजुर, तिनैजना म्याम हजुरलाई पनि फेरि पनि उच्च सम्मान व्यक्त गर्दछु। किनभने आज हामी त केन्द्रीय लिडर हो भनेर घमण्डले फुल्नु भएन, हाम्रो ममता म्याम हजुर पनि हुनुहुन्छ, पिता हजुरलाई धन्यवाद। होइन, आज म केन्द्रको लिडर हो, केन्द्रको मान्छे हो, म त शाखामा जानुहुन्न, हामी त ठुलो हो भनेर कति घमण्ड आउँथ्यो हिजोको दिनमा भयो होइन। तर आज आफूले उद्धार पाएको कुरा, आफूले खाएको वचनले आफूले जीवन पाएको कुरा सबै शाखामा पनि छर्नुपर्छ, हरेकलाई उत्साहित गर्नुपर्छ भनेर आउनुभएको छ होइन। हाम्रो आदरणीय म्याम हजुरहरूलाई पनि उच्च सम्मान। र यसै गरी हाम्रो देश विदेशबाट हेर्नुभएको छ, मोबाइलबाट पनि सबैजना सरज्यू म्यामज्यू हजुरहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। आज बुधबारको यो बसाइमा छौँ हामी सबैजना, बर्खाको सिजन, खेतीपातीको सिजन छ होइन, यो समय मानो छर्ने सिजन छ, तब फेरि परमात्माले मुरी मुरी भित्राउने सिजन पनि मङ्सिर महिनालाई तोक्नु भएको छ होइन त। मानो छरेर मुरी भित्राउने समय भनेर आज परमेश्वरले यो ऋतुलाई बदल्नु भएको छ नि परमात्माले होइन त। संसारको लागि मानव छरेर मुरी भित्राउने, शरीरको भोजनलाई भित्राउने समय तोकिदिनु भएको छ। तर परमात्मा हजुरलाई धन्यवाद, किनभने ईश्वरले आज जसले छर्छ त्यसले हाँस्दै हाँस्दै कटनी गर्छ, जसले जति छर्छ त्यसले त्यति नै कटनी गर्छ। र छरेकोलाई बटुल्न आज परमेश्वरले हामीलाई यो राज्य दिनुभएको छ। स्वर्गबाट यो परमात्माले छरिरहनु भएको यो जीवनका वचनहरू, जीवन प्राप्त गर्ने वचनहरू, हाँसो र उद्धार, शान्ति र उन्नति र मुक्ति प्राप्त गर्ने यी स्वर्गका वाणीहरू, यी स्वर्गका वचनहरू परमात्माले प्रत्यक्ष रूपमा प्रसारण गरेर छरिरहनु भएको छ। र हरेक जसले बटुल्छ उसले चाहिँ बकारी भरेर एकदमै आनन्दको साथ उसले के गर्न पाउँछ त, प्रयोग गर्न पाउँछ होइन।
यो वचन पनि के हो त? परमात्माले छर्नु भएको बिउ। यो बुधबारको शिक्षाको वचनमा परमेश्वरले हरेकको मुखलाई इस्तेमाल गरी बोल्नुभयो, हरेकको मुखलाई इस्तेमाल गरी आफू खुद गवाही बनेर प्रकट हुनुभयो, आफू खुद त्यो समस्यामा समाधान बनेर प्रकट हुनुभयो, आफू खुद जब लडेको थियो उठाउने हात बनेर प्रकट हुनुभयो। र यो समय सबैको मुखबाट आफैले गवाही दिएर मेरो सन्तान म छु है तेरो पासमा, मृत्युलाई पनि तर्काउन सक्ने शक्ति मसँग छ, तेरा सारा किसिमका समस्यालाई समाधान गर्न सक्ने तेरो यहोवा परमेश्वर एकमात्र म तेरो पिता तेरो साथमा छु, तेरो अङ्गमा छु, तेरो सङ्गमा छु। त नडरा मेरो बच्चा, त नडरा। संसारले त्याग्ला, तेरो दुध चुसाउँदै गरेकी आमाले पनि त्याग्ली, तर मेरो बच्चा म तँलाई कहिल्यै पनि त्याग्ने छैन भन्नुहुने परमात्माले आज त्याग्नुभयो त। हेर्नुहोस् त कति ठुलो गवाही। हाम्रो म्याम हजुरले, मन्जु गुरुङ म्याम हजुरले गवाही बताएर जानुभयो रुँदै रुँदै, होइन? किनभने रुँदै रुँदै किन उहाँले गवाही बताउनु भयो भन्दा हिजोको समयमा जब परमात्मालाई चिन्नुभयो, हरेक कुरा परमेश्वरलाई बनाउनु भयो, आय स्रोत परमेश्वरलाई बनाउनु भयो, जीवनको साथी परमेश्वरलाई बनाउनु भयो, समस्याको समाधान परमेश्वरलाई बनाउनु भयो, हरेक किसिमका अगाडि तेर्सिएका ठुला ठुला पहाडहरूलाई भत्काउन सक्ने ताकत, शक्ति, सामर्थ्य परमेश्वरलाई बनाउनु भयो। तब मृत्युको समयमा पनि परमेश्वरले के गर्नुभयो त? हात समातेर निकाल्नुभयो। दोस्रोवाला चाहन्थ्यो नि त नष्ट गरौँ भनेर। जब जागिर एकदमै खोसिएको अवस्थामा एकदम रुँदै रुँदै आउनुभएको थियो, अनि तब उहाँले के गर्नुभयो त? नानुले, पुष्पा है नानुको नाम, पुष्पा नानु एकै पटक मात्रै मेरो घरमा आउनुभएको छ जब समस्या आउँदा, त्यस समय नाम बताउनु भएको थियो पुष्पा हो उसको नाम, होइन? मैले बिर्सेको छैन। आजभन्दा लगभग 3-4 महिना अगाडि यसरी आउनुभएको थियो कि मेरो जागिर सकियो म्याम। मलाई यस्तो लाग्थ्यो कि त्यो नानुको भोइस, त्यो नानुको ट्यालेन्ट, उसको भित्रको खुबी र बरखुबी मैले उसको बोलीमै देखिराखेको थिएँ। पिता यस्तो मान्छेलाई पनि कसरी जागिरबाट निकाल्यो होला? 2-3 वर्षसम्म एकै ठाउँमा यति राम्रोसँग काम गरिराखेको काम कसरी टुट्यो होला? परमात्मा आज मेरो पनि उसलाई राख्न सक्ने एउटा कुनै बिजनेस व्यापार भए त बरु मै राख्थेँ नि भन्ने मेरो मन मान्छे त हो। मन आएको थियो यति मिठो बोली, यति राम्रो तार्किक क्षमता, सबै कुरा छ, तर उसमा सबै कुरा भए पनि दोस्रोवालाले दोषी ठहराइदिन्छ। हामी कोही जन्मजातै दोषी भएर जन्मेको हुँदैनौँ, हामी जन्मजातै रोगी भएर जन्मेको हुँदैनौँ, हामी जन्मिँदा गरिब भएर पनि जन्मेको हुँदैनौँ, किनभने धनी पिताले धनीको आत्मा दिएर पठाउनु भएको हुन्छ, तर दोस्रोवाला आत्माले हामीलाई दोषी ठहराइदिने, हामीलाई गरिबी बनाइदिने, हामीलाई कमजोरीमा पारिदिने उसको काम हो। तर पिता हजुर पनि महान हुनुहुन्छ नि, त्यसले जति कमजोरी देखाएर दोषी ठहराए पनि तपाईँले भन्नुभएको छ नि, जो परम प्रधानको शरणमा बास गर्छ ऊ सर्वशक्तिमानको छत्र छायामा रहन्छ। सर्वशक्तिमानको छत्र छायामा रहने र परमेश्वरलाई आफ्नो सबै कुरा मान्ने र ठान्ने मान्छेलाई कहिल्यै पनि कुनै कुराले पनि ढाल्न सक्दैन। एकदमै त्यो भन्दै थियो रुँदै रुँदै नानुले, मेरो काम भएन, अब म के गर्ने म्याम भनेर आदर दिँदा दिँदै आदर हातबाट समाएर पिताले त त्यही ठाउँबाट तपाईँलाई फोन आउँछ, तपाईँ यस्तो राम्रो मान्छेलाई दोस्रोवालाले एकैछिन तपाईँहरू अलिकति परमेश्वरबाट टाढा हुनुभयो भने पनि हालत आउँछ र परमेश्वरको धेरै नजिक हुँदा पनि हालत आउँछ है। यति कुरा याद गर्नु, धेरै नजिक भएर परमेश्वरमै एकदमै हाम्रो तन मन धन लगाउँदाखेरि आएको हालतले परमेश्वरले हामीलाई वृद्धि गराउनुहुन्छ भने जति हामी टाढा परमेश्वरबाट अलग हुँदाखेरि आएको हालतले चाहिँ परमेश्वरको नजिक ल्याउँछ के। यति कुरा आज शिक्षामा परमेश्वरले बताउनु भएको छ। परमेश्वरलाई मान्दैछु तर पनि हालत आएको छ। अघि सर हजुरले भन्नुभयो 2 महिनापछि मैले आज वचन बोले। परमेश्वरको महान महिमामय स्वरूपमा आज परमेश्वरले हामीलाई सृष्टि गर्नुहुने परमात्माले कमजोरी त हुनै दिनुहुन्न, दिनुहुन्छ त? नानु हजुरलाई एकदमै मैले बताएँ, तपाईँको फोन आइसक्यो, यस्तो राम्रो व्यक्तिलाई यस्तो राम्रो सबै कुरा परमेश्वरले निपूर्ण बनाएर पठाउनु भएको छ। हजुरलाई कमजोरी देखाउने तत्त्व यसै गरी हटिसक्यो र त्यो व्यक्तिको मुखबाट तपाईँलाई फोन आइसक्यो भनेर आदमीले आमिन भन्न पाएको छैन, फोन आइदियो। फोन आउँदा त जहाँबाट निस्केको त्यहीबाट फोन आयो। नानु तपाईँलाई मैले भने तपाईँको यो काम यसमा तपाईँ अलिकति तपाईँलाई राम्रो थिएन होला, सुइटेबल थिएन होला, गर्दै हुनुहुन्थ्यो, यसमा तपाईँलाई भने जस्तो मनज्ञ आम्दानी थिएन होला, परमात्माले तपाईँलाई बढाउनको निम्ति यो छुटेको हो, नआत्तिनुहोस् नानु, राम्रोको लागि हो। आइसक्यो त्यहीबाट फोन भन्यो, जुन ठाउँबाट निकालेको त्यही ठाउँबाट फोन आयो। तर उहाँले भन्नुभयो नानु यहाँबाट निस्किनु भयो, तपाईँलाई आडैमा तपाईँ जुनियर हुनुहुन्थ्यो, अब सिनियरको सिट खाली छ, त्यहाँ पर्सीबाट आउनुहोस् भनेर फोन आएको कि हो कि त? त्यो खुसी देख्न नसकेर आज दोस्रोवालाले लगेर त्यो टाढा आफ्नो घर परिवार आफ्नो आमा बाबाको काखबाट लगेर टाढा मृत्युमा पार्ने योजना बनाएको थियो। तर पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ? पिता मैले नदेखेको ठाउँ तपाईँले देख्नुहुन्छ, किनभने अन्तर्यामी हुनुहुन्छ नि परमेश्वर त आत्मा हुनुहुन्छ। उहाँले त हामीले त एउटा कोठाबाट अर्को कोठा देख्दैनौँ, तर परमात्माको सृष्टिमा दृष्टि काहीँ पनि लुकेकै छैन। ईश्वरले हेरिरहनु भएको हुन्छ, हेरिरहनु भएको हुन्छ हाम्रो परमेश्वर। हामीले आफ्नो बच्चा एकैछिन आफूबाट टाढा भयो भने हामी खोज्न दखुर्छौँ कि दखुर्दैनौँ? दखुर्छौँ नि। कहाँ गयो लौ न मेरो बच्चा भनेर हामी दखुर्छौँ, खोज्छौँ। आफ्नो बच्चालाई भेटेपछि हामीले गोदमा लिन्छौँ। त्यस्तै हाम्रो पिता महान परमेश्वरले, अन्तर्यामी परमेश्वरले मृत्युमा पुर्याउने त्यसको योजनालाई विफल पार्न परमेश्वरले हजारौँको सङ्ख्यामा स्वर्गदूत खटाइसक्नु भएको थियो। त्यही मृत्युलाई तर्काउन परमेश्वरले त्यो समय एकैछिन अगाडि हालात आएको थियो, त्यो हालातमा परमेश्वरमा मन उठाइहाल्नुभयो। परमेश्वर त हात उठाउनेवाला हो नि त। दोस्रोवालाले खुट्टा तान्छ, खुट्टा तान्छ, उसले तलबाट तान्छ, तलबाट तानेकोलाई हट भन्दा चट भएर भाग्छ। माथि उठाउने परमेश्वरले सदा सर्वदा हामीलाई माथि उठाउनुहुन्छ, होइन? यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। यस्तो महान परमेश्वरले आज हामीलाई चुन्नु भएको, हामी अति भाग्यशाली छौँ। केही छिनलाई हाम्रो समस्या समाधान नभएको होला, केही छिनलाई हाम्रो गरिबी निवारण नभएको होला, केही छिनलाई हाम्रो रोग निको नभएको होला। अघि नै हाम्रो सर हजुरले भन्नुभयो नि, जसरी डाक्टरको पासमा भेट्न जाँदा टोकन लिएर बस्छौँ नि, नाम वाइज बोलाउँछ, टोकनको नम्बर वाइज बोलाउँछ डाक्टरले। तर सांसारिक डाक्टरले आफूले जाँच्नुहुन्छ, आफूले रगत दिशा पिसाब जाँचेर एमआरआई गरेर विभिन्न किसिमका खर्चिलो बनाएर जाँचेर अनि बल्ल उहाँले औषधि दिनुहुन्छ। त्यो औषधि पनि एक हप्ता खानुहोस्, यसले भएन भने फेरि आउनुहोस् भन्नुहुन्छ कि हुँदैन? हाम्रो पिठो पनि जान्छ, त्यहाँ समय पनि जान्छ र फिक्स छैन कि फिक्स छ त तपाईँलाई हुन्छ त हुन्छ, यसैले हुन्छ भनेर आज कसैले भन्नुभएको छ? भन्नुभएको छैन। तर ईश्वर परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा कि पिता हजुरले भन्नुभयो संसारको पृथ्वीको पल्लो छेउदेखि पल्लो छेउसम्मका सम्पूर्ण चोर जति पनि थाकेर बोझले दबेका छौ, म कहाँ आऊ, म तिमीलाई उद्धार गर्छु, म तिमीलाई विश्राम दिन्छु, म तिमीलाई निको पार्छु, म तिमीलाई निरोगी बनाउँछु, म तिमीलाई धनी तुल्याउँछु, म सबै जातिमध्ये श्रेष्ठ जाति म तुल्याउँछु। आज परमेश्वरले भन्नुभयो, फिक्स गरेर भन्नेवाला। तर हामी परमेश्वरमा आउँछौँ, परमेश्वरले भन्नुहुन्छ, संसारको डाक्टरले जाँचेर हेर्छु भन्नुहुन्छ, तर हाम्रो पिताले मलाई जाँचेर हेर न एकचोटि, मलाई प्र्याक्टिकल गरेर हेर, मलाई यति थोरै तिम्रो कमाइको एक अंश अथवा तिम्रो कमाइको केही अंश मलाई आधार दिएर त हेर, तिम्रो समय 24 घन्टाको समयमा मलाई 1 घन्टा समय दिएर त हेर, मलाई एकै पटक तिमीले तिम्रो ओठबाट निस्केको चोखो र पवित्र धन्यवादको बलिदान दिएर त हेर, तिम्रो ढुकुटीहरू चुलिने गरी आशिष दिन्छु कि दिन्न त्यो समय हेर। आज परमेश्वरले जाँचेर हेर्छु भन्नुभएको छ। संसारले म जाँच्छु भन्नुहुन्छ, तर ईश्वरले मलाई जाँच भन्नुभएको छ। कति फरक छ हेर्नुहोस् त हाम्रो पितामा, कति महान हुनुहुन्छ हाम्रो पिता।
आफू महान भइकन पनि मलाई जाँचेर हेर, मेरो बच्चा मतिर फर्केर हेर, मतिर तिमी एकदमै आएर हेर, ममा रहेर हेर, तिम्रो जीवनमा मैले आमूल परिवर्तन गरिसकेको छु। मैले तिम्रा ढुकुटीहरू भरिसकेको छु। मैले तिम्रा रोग र शोकले भरिएको त्यो शरीरहरू निको पारिसकेको छु। भइसक्यो भनेर ताली बजाउनु, जोरदारले एक्सेप्ट गर्नु, रिसिभ गर्नु। परमेश्वरले दिनुभएको यो वचनलाई रिसिभ गर्नु, एक्सेप्ट गर्नु। किनभने जब हामी लिन्छौँ नि, ग्रहण गर्नुहोस्, परमेश्वरले ग्रहण गर्ने दिन आज दिनुभएको छ। ईश्वर हजुरको सबै कुरा मैले पाइसकेँ भन्नु, बोल्नुहोस्, पाइसकेँ भन्नु। तब त्यस्तो ठाउँमा लगेर मृत्युमा पुर्याएको अवस्थाको नानुहरूलाई एउटा मात्रै परमेश्वरको वचन एउटा खेर जान दिनुभयो त, तिमी एक्लै विश्वास गर, तिम्रो हजार पुस्तामाथि आशिष दिन्छु भन्ने परमेश्वरले आज पुरा गर्नु भएन त। तिम्रो विश्वसनीयता ढाल र पर्खाल हुनेछ। मलाई प्रेम गर्ने र मेरो विश्वास गर्नेहरूको वरिपरि पनि अनिष्ट हुन दिने छैन। तिम्रो जीवनमा कुनै विपदै आउन दिने छैन। तिम्रो वरिपरि पनि मैले अनिष्ट हुन दिने छैन भन्ने परमेश्वरले अनिष्ट हुन दिनुभयो त। एकजना नानुको कारणले 10 जनाको जीवन बच्यो कि बचेन त? त्यसै कारण संसारले जाँच्छु भन्नुहुन्छ, तपाईँलाई हामीलाई परमेश्वरले मलाई जाँचेर विश्वास गरेर हेर। विश्वास गर्नेहरूसँग यी चिन्ह पनि हुनेछन्। विश्वास गरेर हेर, विश्वास गर्नेसँग यी चिन्ह पनि हुनेछन्। के के चिन्ह हुनेछ त? आज ती चिन्हहरू तपाईँ हामी सबैलाई थाहा छ। येशूको नाममा हटभन्दा ठुला ठुला समस्या नि चप भएको यो चिन्ह छैन त हामीसँग। एउटा ट्राफिकसँग सेतो टोपी अनि सेतो बेल्ट र के त एउटा सिट्ठी उसको चिन्ह हो, ट्राफिकको चिन्ह हो। ऊ ट्राफिकले जस्तो सुकै महँगो गाडी होस् या सस्तो गाडी होस्, उसले सरकारको एकदमै सरकारको चाहिँ सिफारिस पाएपछि, आदेश पाएपछि त्यो ठाउँमा चाहिँ यो गाडीलाई रोक्नु भनेर जाँच गर्नु भनेपछि सुइँ सिटी पुग्छ, 5 रुपियाँको सिटी पुग्यो नि 5 करोडको गाडी रोक्न सक्छ कि एउटा ट्राफिकले, हो कि होइन भन्नु त? त्यो ट्राफिकसँग के चिन्ह हुन्छ त? सिटी फुकेर गाडी रोक्ने चिन्ह हुन्छ, प्रत्येक गाडीलाई जाँच्ने चिन्ह हुन्छ, हो कि होइन भन्नु त? एउटा विद्यार्थीसँग पुस्तकको झोलाको चिन्ह अनि ड्रेसको चिन्ह हुन्छ। ऊ 10 बजे जान्छ, 4 बजे घर आउँछ, त्यो चिन्ह एउटा विद्यार्थीसँग हुन्छ, हो कि होइन भन्नुहोस् त? हाम्रो फोटोग्राफर, क्यामेरा पर्सन सर हजुरहरूसँग के चिन्ह हुन्छ त? यो क्यामेरा अनि त्यो स्ट्यान्डहरू बोकेर हिँड्ने त्यो उहाँहरू चाहिँ फोटोग्राफर हो है भन्ने चिन्ह हुन्छ। तब परमात्मालाई धन्यवाद। आज हामीसँग के चिन्ह छ त? परमेश्वरले दिनुभएको येशूको नाउँ, पवित्र पुत्रको आत्मा तपाईँ हामीसँग छ, जुन आत्माले चाहिँ हामी ठुला ठुला समस्या, ठुला ठुला मै हुँ भनेर आउने, गर्जन आउने सिंह जस्तो समस्यालाई पनि हट भन्ने चिन्ह कोसँग छ त? जोरदार तालीले मसँग छ पिता भनेर ताली बजाउनु, ताली बजाउनु। मसँग छ त्यो चिन्ह। आज विश्वासी हो म, परमेश्वरले चुनेको, परमेश्वरले आफ्नो पवित्र आत्माले नयाँ सृष्टि गरेको म नयाँ सन्तान, परमेश्वरले चुन्नु भएको सन्तान। मसँग यो चिन्ह छ कि भूतलाई धपाउने, मृत्युलाई पनि, ओइ मृत्युको खिल त कहाँ छस्, निस्कि तेरा प्रकोपहरू सकिए, अब जीवन परमेश्वरले दिइसक्नु भएको छ। आज यो चिन्ह हामीसँग छ कि छैन त? छ भने जोरदार तालीले अझै सम्मान गर्नु परमेश्वरलाई। आज हामीसँग यो चिन्हहरू छ। यो चिन्ह संसारले देख्नुहुन्न। हामी न सेतो क्याप लाउन सक्छौँ, न सेतो बेल्ट लाउन सक्छौँ, न डक्टरको यहाँ यसरी राख्ने कुरा राख्न सक्छौँ। हामी केही सक्दैनौँ। हामीसँग भएको चिन्ह संसारले देख्नु हुँदैन, तर हामीलाई बिगार्छु, हामीलाई भत्काउँछु, हामीलाई निल्छु, हामीलाई सिद्ध्याउँछु भन्नेहरूले चाहिँ हाम्रो चिन्ह देख्नुहुन्छ र टाढैबाट भयो भयो अब सक्दिनँ, यो त ईश्वरको सन्तान रहेछ, योसँग त ईश्वरको छाप छ, स्वर्गको छाप छ हामीसँग। यो संसारमा कसैले देख्नु हुँदैन, तर जसले हामीलाई बिगार्छु भनेर आउँछ नि उसले देख्छ, उसले देख्छ र अनि यसमा त छाप रहेछ। जस्तै उदाहरणको लागि मेरो नाउँको जग्गा मेरो नाममा लाल पूर्जा छ। उदाहरणको लागि चाहिँ हाम्रो हितकुमारी आमाले चाहिँ यो मेरो जग्गा हो भनेर त्यहाँ जग्गा हाल्न लाग्नुभयो भने मैले जग्गा हाल्न दिन्छु त? मिल्छ जग्गा हाल्न? मेरो नाउँको लाल पूर्जा छ, तर हितकुमारी आमाले म यो जग्गामा चाहिँ घर बनाउँछु भनेर उहाँ आउनुभयो भने त्यो जग्गामा, त्यो घर, त्यो जग्गामा जग्गा हाल्न मिल्छ? मिल्छ कि मिल्दैन? मिल्दैन। किन मिल्दैन? किनभने पहिल्यै त्यो जग्गा मेरो नाममा लाल पूर्जा आइसकेको छ, मेरो नामको छाप लगाइसकेको छ भने त्यो जग्गामा कसैले घर बनाउन त के, त्यो जग्गामा मेरो आदेश बिना त्यहाँ टेक्न पनि मिल्दैन। मिल्छ र? मिल्दैन। मैले हुन्छ एकैछिन उभिनुहोस् न, एकैछिन बस्नुहोस् भने पनि मिल्छ, नत्र मिल्दैन। हो, आज तपाईँ हामीलाई पनि परमेश्वरले स्वर्गको छाप लगाउनु भयो, त्यो येशू मसीहको नाउँको छाप, पवित्र आत्माको छाप हामीलाई लगाउनु भएको छ। त्यसै कारण मृत्यु आए पनि, चिन्ता आए पनि, रोग आए पनि, ठुला ठुला महामारीको समस्या बनेर आए पनि, ठुला ठुला मै हुँ भनेर गर्जने सिंह जस्तो बनेर आए पनि उसले हाम्रो छाप देख्छ। ओहो नि, यो त पिताको रहेछ, यो परमेश्वरको सन्तान रहेछ, यसले त पहिल्यै परमेश्वरले यसलाई सन्तानको अधिकार दिइसक्नु भएको रहेछ, येशू मसीहको नाउँ दिनुभएको रहेछ, आज यसलाई छुन हुँदैन भनेर आउन त आउँछ, तर उसले हामीलाई केही बिगार्न सक्दैन। यति कुरा याद गर्नुहोला। यसै कारण तपाईँ हामीलाई परमेश्वरले याकुब 5:13 परमेश्वरले वचन बोल्नु भएको छ, भन्नुभएको छ। त्यसै कारण भन्नुभएको छ, याद गर्नुहोला सबैजनाले, उत्साहित भएर वचनलाई आत्मामा टिप्नुहोला। अघि नै मैले भने वचन स्वर्गबाट प्रत्यक्ष छरिराख्नु भएको छ, प्रसारण भइराखेको छ। एउटा कुखुराको चल्लाहरूलाई दाना छरिदिँदाखेरि आएर कसरी टिप्छ, टिप्ने अगाउँछ। अल्छी गरेर घाम तापेर बस्ने कुखुरा अगाउँदैन, अगाउँछ त? जो दकुर्दै आएर म धेरै खान्छु भनेर टिप्छ उही अगाउँछ, बेलुकासम्म आनन्दले बस्छ। जो अल्छी गरेको छ उसले फेरि के गर्नुपर्छ? चर्न जानुपर्छ। हो, यो सबै परमेश्वरले हामीलाई स्वर्गबाट हाम्रो आत्माको खुराक, हाम्रो जीवनलाई फलवन्त हुने बिरुवा बिउ छरिरहनु भएको छ, आत्माको खुराक दिइरहनु भएको छ। कस कसले टिप्नुहुन्छ? आत्मालाई एकदमै शुद्ध बनाएर राख्नु होला। परमेश्वरले आत्मालाई खाली बनाउन एकदमै भन्नुभएको छ। यसैमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै कारण परमेश्वरले भन्नुभएको छ याकुब 5:13 वचन, के तिमीहरूमध्ये कोही बिमारी छौ? आज सोध्दै हुनुहुन्छ परमेश्वरले, के तिमीहरूमध्ये कोही बिमारी छौ? तिमीहरूमध्ये कसैले कष्ट भोगिराखेको छ? आज यस्तो प्रिय शब्दमा परमेश्वरले हामीलाई कति प्रेम गरेर सोधिरहनु भएको छ। हामीलाई आफन्तले सोद्धा पनि त्यो उत्तर जवाब दिन मन लाग्दैन, किनभने कसैले पनि हाम्रो दुखाइ, हाम्रो पीडा, हाम्रो फिक्रीलाई कसैले निको पार्न सक्नुहुन्छ त? सक्नुहुन्न। तर धन्यवाद पिता, आज हामी कति भाग्यमानी, स्वर्गका मालिकले हामीलाई सोध्दै हुनुहुन्छ, यदि तिमीहरूमध्ये कोही बिमारी छौ, कष्टमा छौ, तिमीहरूले कष्ट भोगिराखेका छौ। आज साँच्चै हामी कष्ट भोगेर आएको होइन त? कोही डिप्रेसनको कष्ट, कोही ऋणको कष्ट, कोही रोगको कष्ट, कोही अशान्तिको कष्ट, कोही भएका सन्तानहरू कुलतमा परेर कष्ट, कोही भएका आफ्नो होइन श्रीमान श्रीमती परिवार पनि टुक्रिएको कष्ट, कोही आयस्रोत बन्द भएर कष्ट भएर आएको थियो, कतिजना चाहिँ मृगौला पीडितको कष्ट भोगेर आउनुभयो, कतिजना मुटुको समस्या लिएर आउनुभयो, कतिजना ढल्ने काम्ने छोप्ने यो कष्ट थियो। यसै कारण आज परमेश्वरले सोध्दै हुनुहुन्छ र बताउँदै हुनुहुन्छ, के तिमीहरूमध्ये यदि कसैले कष्ट भोगिराखेको छ? परमेश्वरले भन्नुभएको छ, यदि कष्ट भोगिराखेको छ भने त्यसले के गरोस् त? प्रार्थना गरोस्, परमेश्वरलाई धन्यवाद दियोस्, परमेश्वरलाई अन्य भाषाले बोलोस्, परमेश्वरसँग नजिक बसोस्। यदि कोही कष्टमा छ भने आज परमेश्वरले शिक्षाको दिनमा वचन बताउँदै हुनुहुन्छ, कोही कष्टमा छ भने प्रार्थना गरोस्। कष्टमा छ भने हामी चाहिँ के गर्छौँ त? कसलाई गएर भन्ने होला, को कहाँमा गएर बताउने होला, कसले यो उद्धार गर्ला भनेर हामी चाहिँ डकुर्थ्यौँ। हिजोको दिन हो कि भन्नु त?
आज त हेर्नु त, त्यत्रो गाडी पल्टेर त्यस्तो त्यो आफ्नो बाबा आमा भन्दा नि कति टाढा सानो बच्चा, 20 वर्ष नि नपुगेको बच्चा गाडी पल्टेर मृत्युमै पुगिसकेको अवस्थामा पनि आँखा खोलेर हेर्दा पितालाई धन्यवाद दिन सक्ने सामर्थ्य कसले दिनुभयो? कष्टमा छौ भने प्रार्थना गर। चिच्याउने, कराउने, रुने त हिजोको दिनमा गरियो। जति चिच्यायो उति हामीलाई कष्टमा पार्नेलाई खुसी हुँदो रहेछ। आज त परमेश्वरले तिमीले नडराऊ, तिमी चिच्याउनु नि पर्दैन, तिम्रा चिन्ता फिक्री सबै मलाई सुम्प, मैले तिमीलाई मेरो शान्ति र आनन्द दिइसकेको छु, मैले तिमीलाई मेरो आनन्दले चङ्गाइ दिइसकेको छु, स्वर्गको धनले मैले धनी बनाइसकेको छु। पाइसक्नु भएन त आज? पाइसक्यो होइन त आज? यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यदि कोही कष्टमा छ भने त्यसले के गरोस् त? प्रार्थना गरोस्। के कोही आनन्दित भएको छ? त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ, कोही आनन्द भएको छ भने आज हाम्रो सुशीला म्याम हजुर जब आफ्नो एउटा निर्दोष सन्तान मृत्युको मुखमा पटक पटक परिरहँदा परमेश्वरलाई प्रार्थना चढाउनु भयो, परमेश्वरले उहाँको पुकारलाई सुनेर त्यो मृत्युमा पुगिसकेको सन्तानलाई पनि आज बलियो र शक्तिशाली बनाएर दिनुभयो। उहाँले त पाइसक्नु भएको थियो नि, उहाँले पाइसकेर एउटा आनन्दले आफ्नो लाइफ आफ्नो तरिकाले जिएको भए त हुन्थ्यो नि। उहाँले पाउनुभयो, तर उहाँले के गर्नुभयो त? एउटा कुनामा गएर बसिदिएको भए, मैले पाएँ अरू जेसुकै होस् भनिदिएको भए आज हामीले ईश्वरलाई चिन्न पाउँथ्यौँ त। उहाँले आफूले पाउनुभयो, आफ्नो सन्तान जीवित भयो त संसारको हरेकका छोराछोरी जीवित होस् भनेर भजन गाउनुभयो, वचन छर्नुभयो, उत्साहित गर्नुभयो, सारा जगतमा साँचो ईश्वरतिर हरेकलाई फर्काइदिने काम गर्नुभयो। हो, त्यसै कारण परमेश्वरले भन्नुभएको छ, कष्टमा उनीहरूले प्रार्थना गरोस्, आनन्द छ भने मेरो महिमा र जय जयकार गरोस्, सारा जगतलाई मतिर फर्काउने काम गरोस्। आज परमेश्वरले भन्नुभएको छ। त परमेश्वरले यदि कोही बिरामी छ भने त्यसले चाहिँ अघि नै हाम्रो म्यामले भन्नुभयो नि, अगुवालाई भन्नुपर्छ, अगुवालाई बताउनुपर्छ। परमेश्वरले अगुवालाई बताउनुपर्छ भनेर किन भन्नुभयो भन्दा हामीले आफूलाई दुःख परेको कुरा हिजो आफ्नो छिमेकीलाई भन्दा मेरो सर हजुरको आँखा नदेख्दा र डिप्रेसनमा पर्दा होइन, मलाई अहिले आँसु पनि आउँछ। आफन्तलाई भन्दा तेरो श्रीमान त सबै सम्पत्ति सकेर त्यो पागल भएको छ, त्यसलाई केही रोग छैन, त्यसलाई सम्पत्ति देख्यो भने त्यो जस्ताको त्यस्तै हुन्छ भन्ने त्यस्तो खालको शब्दहरू भन्दाखेरि म यति रुन्थेँ होइन। म कहाँ गएर भन्ने होला, मैले कहाँ गएर बताउने होला? आफन्तहरूलाई बताउँदा त कसैले पनि राम्रो कुरा सुनाउनुहुन्थेन, यो मनलाई शान्ति नै दिन सक्नुहुन्थेन कसैले। जुन दिन परमेश्वरलाई चिने अनि परमेश्वर पिता उहाँको डिप्रेसन हो, हामीसँग सम्पत्ति थियो, सकियो, हामी पीडामा पनि पऱ्यौँ, त्यो पीडामा परेको कुरालाई अझै थप पीडा दिने काम चाहिँ संसारिकबाट हुन्थ्यो भने आज पीडामा परेको कुरा परमेश्वरलाई सुनाउँदाखेरि, आज परमेश्वरलाई सुनाउँदाखेरि परमेश्वरको हाम्रो अग्रज हाम्रो लागि परमेश्वरले पठाउनु भएको अगुवालाई सुनाउँदा यो त केही पनि होइन म्याम हजुर, डिप्रेसन त निको भइसक्यो, आँखामा ज्योति आइसक्यो, गरिबी हटिसक्यो, प्रशस्तको जीवन पाइसक्नुभयो। यी शब्दहरू नै हाम्रो लागि जीवन जिउने एउटा के थियो त आधार थियो। यी शब्दहरूलाई जब आत्मामा धारण गरेर परमेश्वरले भन्नुभएको छ भइसक्यो, निको भइसक्यो, ईश्वर परमात्माले बोल्नुभएको शब्द 1000% सही छ भन्ने मन आयो, तब परमेश्वरले काम पनि प्रकट गर्न थाल्नुभयो। यसै कारण आफ्नो अगुवालाई बताओस् ताकि अगुवाबाट परमेश्वरको वचनबाट अनुग्रहको जीवन पाओस्, आज परमेश्वरले भन्नुभएको छ। यसै कारण परमात्माले भन्नुभएको छ, किनभने बिमारी छ भने हामी सबैले प्रार्थना गरौँ, हामीलाई सङ्कष्ट आएको छ, कष्ट आएको छ भने नि परमेश्वरमा बिन्ती चढाउनु। आज परमेश्वरलाई हाम्रो सरज्यू म्यामज्यूहरूले माग त पाउनेछ, खोज त भेटाउनेछ, ढकढक्याउ त उगारिनेछ भनेर कोसँग माग्न सिकाइदिनु भयो? छिमेकीसँग हो त? जो धनीसँग त्यहीसँग हो त? होइन।
संसारको धन त नष्ट भएर जान्छ, संसारले दिएको कुरा त एक छाक टर्ला, दुई छाक टर्ला, तर स्वर्गबाट आएको कुराले सदा सर्वदा तपाईँको जीवनमा उन्नति ल्याउँछ है। स्वर्गको मालिकसँग माग्नुहोस्, उहाँमा कहिल्यै पनि रिक्तता हुँदैन, उहाँ कहिल्यै सिद्धिनुहुन्न, कहिल्यै नष्ट हुनुहुन्न। उहाँको धन अथवा उहाँको भण्डारभरि पूर्णताले पूर्णता छ। उहाँसँग माग्नुहोस्, तपाईँलाई कहिल्यै पनि अभाव हुने छैन, तपाईँ कहिल्यै पीडाले छटपटिनु पर्ने छैन। आज कोसँग माग्न सिकाइदिनु भयो त? स्वर्गका मालिक, सृष्टिका महान मालिकसँग सिकाइदिनु भयो। तब हामीले उहाँसँग माग्न थाल्यौँ, परमेश्वरले पत्ता नै संसारको कस कसको मन बदलिदिनुहुन्छ। ईश्वरले मन बदलेर आज हाम्रो कति कुराहरू हाम्रै एकदमै हाम्रो छरछिमेकबाट हाम्रो उद्धार भएको छ, हाम्रो आफन्त साथीभाइबाट हाम्रो के त परमेश्वरले खटाइएको चिज र परमेश्वरले एकदमै आत्मा बदलेर गरिदिनु भएको कुराहरूले चाहिँ आज हामीले परमेश्वरको तर्फको उद्धारको दर्शन देख्न पाएका छौँ। त्यसै कारण परमेश्वरले भन्नुहुन्छ, यसै कारण विश्वासको प्रार्थनाले बिरामीलाई बचाउँछ र परमेश्वरले त्यसलाई निको पार्नुहुनेछ, र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा पनि हुनेछ। र विश्वासको प्रार्थनाले रोगीलाई निको पार्छ। उसले पापै गरेको भए पनि हिजोको दिनमा नजानेर अन्धकारमा पर्दा अन्धकारको चिजहरूले हामीलाई, खराब तत्त्वले हामीलाई विभिन्न किसिमका पापमै फसाइदिएको भए पनि फर्केर आउँछ भने उसले सित्तैमा क्षमा पनि पाइसकेको हुन्छ। आज परमेश्वरले भन्नुभएको छैन। त यसमा पनि पितालाई म अनगिन्ती धन्यवाद गर्छु। यसै कारण प्रभुले त्यसलाई निको पार्नुहुन्छ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एकले अर्कालाई आफ्नो पाप स्वीकार गर र तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकले अर्काको निम्ति प्रार्थना गर, एउटाले अर्काको निम्ति भलो चिताउ, कुभलो होइन। अघि कतिजना म्याम हजुरले आज पुनः म्यामले यस्तो गर्नुभयो, मैले गरेको होइन, केवल मैले त मेरो पिताले मलाई दिनुभयो भने पिता उहाँहरूलाई पनि दिइसक्नु भएको छ भनेर प्रार्थना गरेको। मैले सक्दिनँ, मैले त तातो भातलाई नै आफ्नो तरिकाले चिसो बनाउन सक्दिनँ, ताकि परमेश्वरले दिएको यो सासलाई प्रयोग गर्न पर्छ। मैले केही गर्न सक्दिनँ, तर मसँग हुनुहुने महान परमेश्वरले चाहिँ सबै कुरा गर्न सक्नुहुन्छ। हामी सबको जीवनमा परमेश्वर हाम्रो आत्मामा, हाम्रो अङ्गमा, हाम्रो सङ्गमा हुनुहुन्छ। उहाँले सबै कुरा सम्भव, संसारको लागि असम्भव भएको कुरा पनि परमेश्वरले सम्भव गरेर देखाउनुहुन्छ, होइन त? यसै कारण एकले अर्काको निम्ति प्रार्थना भलो चिताओस्, आफूसँग भएको असल थोकले सपोर्ट र साथ गरोस्, साथ सपोर्ट दियोस्। यूहन्ना र पत्रुसले आफूसँग भएको येशूको नाउँमा जन्मैदेखिको लङ्गडोलाई के गर्नुभयो त? उहाँले धन सम्पत्ति दिएर फेरि उहाँलाई के त भिखारी बनाउनु भएन, उहाँ त भिख मागेर कटोरा थापेर बस्नुभएको थियो, जन्मैदेखिको एकजना लङ्गडो। तर यूहन्ना र पत्रुसले मसँग सुन पनि छैन, चाँदी पनि छैन, धन पनि छैन, सम्पत्ति पनि छैन, तर मसँग जे छ मेरो परमेश्वरले दिनुभएको येशूको नाउँमा त जुरुक्क उठेर हिँड भन्दा ऊ उठेर हिँड्यो कि हिँडेन त? आज तपाईँ हामीसँग के छ त हजुर? परमेश्वरले दिनुभएको पवित्र आत्मा छ, प्रेमको आत्मा छ, सहानुभूतिको आत्मा छ। कमजोरीलाई दिलासा देऊ, हरेस खानेलाई साथ सपोर्ट देऊ। तिमी एकले अर्कोलाई आदरणीय ठान, एकको रुवाईमा आफू पनि रुने, अरूलाई पनि सहानुभूति दिने, होइन? दुःखमा खुसीमा पनि साथ सपोर्ट दिने, दुःखमा पनि साथ सपोर्ट दिने हौ है मेरो बच्चा। त्यसै कारण धार्मिक जनले गरेको प्रार्थना चाहिँ प्रभावशाली र शक्तिशाली हुन्छ। आज परमेश्वरले भन्नु। र यसमा पनि पितालाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै कारण आज परमेश्वरले मेरो मुखलाई इस्तेमाल गरी आज बुधबारको दिन, शिक्षाको दिन, परमेश्वर खुद स्वर्गका यी महान बाणीहरूद्वारा हामी सबको हृदयलाई बदल्न, हामी सबको आत्मा र परिवारलाई सबैलाई शिक्षित तुल्याउन, परमेश्वरको तरिकामा शिक्षित, परमेश्वरको स्वर्गका नियममा, स्वर्गको कानुनमा हामीलाई अझै चलाखो बनाउन, अझै हामीलाई बुझ्ने बनाउने यो आत्माको वचनले आज हामी सबैलाई, सबको परिवारलाई सुख शान्ति समृद्धि, घर परिवारमा आनन्द, सबै सेक्टरमा पशु चौपाई, खेतीपाती, यसै गरी हाम्रो बिजनेस व्यापार, परदेशदेखि घरदेश, घरदेशदेखि परदेशसम्म रहनुभएका सम्पूर्ण हाम्रा परिवारमा पनि परमेश्वरको यो आत्माको वचनले सुख शान्ति समृद्धि दिइसक्नुभयो भन्दै आजको लागि वचन यति नै। अबको समय अन्य भाषाको समय, आज हामीले लाइन नआएको कारणले हाम्रो जे।